स्वागत छ प्रियहरू, फेरि पनि आजको यो भिडियोमा हामीले मृत्युपछिको जीवनको विषयमा हामीले हेरिरहेका छौँ। अनि यसै गरी हामीले गएको भिडियोमा हाम्रो गएको जो भाग थियो त्यो चाहिँ हामीले न्यायको विषयमा हेऱ्यौँ। अनि हामीले हेऱ्यौँ कि त्यहाँ चाहिँ हामी मरेपछि है, मृत्यु चाहिँ हाम्रो अन्त होइन, मरेपछि फेरि हामीलाई न्यायमा उभिनु परेको छ परमेश्वरको अगाडि आफ्नो जीवनको हिसाब किताब दिनको लागि। अनि न्यायमा उभिएको बादमा न्याय पनि प्रियहरू त्यसको अन्त चाहिँ होइन, न्याय चाहिँ अन्त होइन। अनि जब यो न्यायको पछि चाहिँ फेरि अब हामीको लागि चाहिँ दुईटा डेस्टिनिज छ प्रियहरू है, दुईटा डेस्टिनी छ है। नेपालीमा गन्तव्य भनेको छ, साह्रो छ शब्द चाहिँ। अनि मैले इजी एउटा शब्द खोजेँ तर पाइनँ, गन्तव्य भनेको छ। ल, डेस्टिनिज, दुईटा डेस्टिनिज छ। न्यायको बादमा चाहिँ हामीलाई अब दुई बाटो छ, त्यहाँ चाहिँ हामीलाई चुन्न परेको छ। त्यो दुई बाटोदेखि एक बाटोमा चाहिँ हामीलाई जानै पर्छ प्रियहरू। जसरी हामीलाई मर्नै पर्छ, जसरी हामीलाई न्यायमा उभिनै पर्छ, अनि त्यो दुई बाटोमा पनि एक बाटोहरू हामीलाई जानै पर्छ। अनि कुन चाहिँ बाटो जाने है, एउटा ठुलो बाटो छ जसले हामीलाई नरकतिर लगेर जान्छ। अनि एउटा चाहिँ साँघुरो बाटो छ बाइबलले भनेअनुसार है, सानो बाटो छ जसले चाहिँ हामीलाई स्वर्गतिर लगेर जान्छ है। अनि यदि हामीले बाइबलमा हेऱ्यौँ भने नर्कको विषयमा येशू ख्रीष्टले धेरैपल्ट बोल्नुभएको छ प्रियहरू है, बताउनु भएको छ, वार्निङहरू दिइराख्नु भएको छ। बाइबलमा धेरै येशू ख्रीष्टको चेलाहरू छ है, बाइबलको पुस्तकहरू लेख्यो है, महान महान व्यक्ति छ। तर पनि यी सब व्यक्तिहरूभन्दा पनि धेरै चाहिँ येशू ख्रीष्टले नै बोल्नुभएको छ नर्कको विषयमा। किनभने उहाँले चाहनुहुन्छ कि मानिस जाति चाहिँ कोही पनि नरक नजाओस्, हेलमा नजाओस् भनेर है उहाँले चाहनुहुन्छ। यसै कारण उहाँले घरिघरि त्यो उसको विषयमा, नर्कको विषयमा बोलिराख्नु भएको छ अनि वार्निङहरू दिइराख्नु भएको छ हामीले बाइबलमा हेऱ्यौँ भने। त्यसै प्रियहरू, आज हामीले यसलाई अलिकति स्पष्ट गरेर हेर्नेछौँ है। कृपया गरेर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, किनभने यो चाहिँ एकदमै गम्भीर विषय हो है। हाम्रो जीवनमा प्रियहरू चुनावहरू धेरै हुन्छ, चोइसेसहरू है। हामीलाई कुन घर लिने, कुन चाहिँ नोकरी गर्ने, कुन चाहिँ स्कुलमा पढ्ने है, कुन जग्गामा जग्गा जमिनहरू किन्ने, अनि कसलाई विवाह गर्ने भन्ने धेरै किसिमको चोइसहरू हुन्छ प्रियहरू। तर जब हामी यो पृथ्वीलाई छोडेर जान्छौँ त्यसको बादमा चाहिँ हामीलाई केवल दुईटा मात्रै चुनाव गर्न सक्छौँ प्रियहरू, कि त जीवन, अनन्तको जीवन, इटर्नल लाइफ, कि त अनन्तको मृत्यु है, इटर्नल डेथ भन्छ जसलाई। केवल दुईटा चुनाव छ प्रियहरू। हामीले गएको दिनमा हेऱ्यौँ प्रकाशित वाक्य 20:11-15 सम्म, त्यहाँ चाहिँ हामीले के भेटायौँ भन्दाखेरि अनन्त दोस्रो मृत्युको विषयमा है, जो चाहिँ अनन्त मृत्यु हो। अनि त्यहाँ चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि जसको नाम त्यो जीवनको पुस्तकमा भेट्टाउँदैन है, जसको नाम त्यो जीवनको पुस्तकमा छैन, उसलाई चाहिँ त्यो आगोको समुद्र जो चाहिँ नर्क हो त्यसमा चाहिँ अनन्तकालको निम्ति जानुपर्छ है प्रियहरू। अनि यो नर्क भन्ने शब्द चाहिँ हामीले धेरै जस्तो देख्छौँ, मान्छेहरूले धेरै हल्का लिएर यसलाई चलाइरहेको हुन्छ है, प्रयोग गरिरहेको हुन्छ है। जस्तो इङ्ग्लिसमा कति समय हामीले सुनिरहेको छौँ, गो टु हेल भन्ने भन्छौँ है, शब्दहरू छ जो इङ्ग्लिसमा हामीले त्यसलाई प्रयोग गर्छौँ। अनि नर्क भन्ने शब्द चाहिँ हामीले हल्का रीतिले त्यसलाई हल्का लिएर हामीले प्रयोग गरिरहेको हुन्छ प्रियहरू। तर नर्क भन्ने शब्द चाहिँ, नर्क भन्ने शब्द या नर्क भन्ने जो ठाउँ छ त्यो चाहिँ यस्तो हल्का छैन जसरी हामीले प्रयोग गरिरहेको छौँ प्रियहरू है। यो चाहिँ एकदम गम्भीर, डरलाग्दो र खतरनाक छ है। आज हामीले बाइबलदेखि हेर्नेछौँ। अनि म चाहिँ आज धेरै वचनहरू चाहिँ पढेर नै हेर्नेछौँ, किनभने यो मैले भनिहालेँ गम्भीर विषय हो, यसलाई चाहिँ हामीले पढी पढी हामीले बुझ्नेछौँ। हामीले पहिला पढ्नेछौँ मत्तीको पुस्तक, मत्ती रचित सुसमाचार 13 को 13, 49 र 50 हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, हेर्नुहोस्, नर्कको विषयमा वर्णनहरू गरिएको छ। येशू ख्रीष्टले भन्नुभएको नर्क चाहिँ कस्तो छ भनेर। 49 र 50 हामीले हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, हेर्नु, युगको अन्त्यमा त्यसै हुनेछ, स्वर्गदूतहरू आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउने छन् है, दुष्ट र धर्मीलाई छुट्याउने छन् अरे। हेर्नु 50 मा के लेखेको छ, र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। आगोको भट्टी, नर्क चाहिँ के हो रहेछ? आगोको भट्टी, आगोको समुद्र है। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् अरे। त्यस्तो भयानक छ त्यो आगोको भट्टी, आगोको समुद्र प्रियहरू है। अनि त्यहाँ चाहिँ के गर्नेछ अरे? मानिसहरू रुनेछन् र दारा किट्नेछन्। किन रुने र दारा किट्ने भनेको प्रियहरू? अब रुन चाहिँ मान्छेले दुईटै कन्डिसनमा सिर्फ रुन्छ मान्छेहरू। कहिले भन्दाखेरि एउटा चाहिँ खुसी हुँदाखेरि, एउटा चाहिँ खुसीको आँसु है, एउटा चाहिँ दुःखको आँसु, कष्ट र पीडाको आँसु। तर यो नर्कमा रुवाई चाहिँ दुःखीको आँसु, खुसीको आँसु त होइन, यो चाहिँ दुःखको आँसु है। अनि त्यो चाहिँ दुःख भएर अनि दारा किटाए भनेको छ, हुने दारा किट्ने छन्। दारा भन्छ त्यो दाँत काट काट गरेर दारा किट्छ नि, त्यो कहिले किट्छ भन्दाखेरि देख्नुभएको छ नानीहरू पनि रुँदाखेरि कट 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 गरेर रुन्छ, किट्छ, या ठुलो मान्छेहरू पनि दारा किट्छ नि, दाँत कट कट गर्छ। किन? त्यो चाहिँ रिसमा, जब मान्छे रिस हुन्छ नि त्यो दारा किट्छ प्रियहरू। त नर्कमा चाहिँ एउटा चाहिँ दुःख पाएर है, कष्ट पाएर, अनि अर्को चाहिँ रिसले। किन भन्दाखेरि त्यो व्यक्तिलाई पुरा त्यतिखेर याद हुन्छ कि संसारमा म हुँदाखेरि है मैले किन त्यो सुसमाचार मैले सुने, येशू ख्रीष्टको बारेमा मैले सुने, येशू ख्रीष्टको विषयमा मैले सुने, सुसमाचारहरू मैले सुने है, सबै कुरा मलाई थाहा थियो, तर मैले त्यो मौका हुँदाखेरि पनि त्यो मौकालाई मैले लिएन है, त्यो मौकालाई मैले लिएन। अनि त्यस कारणले म आज यहाँ नर्कमा तडपिरहेको छु, नर्कमा यो आगोको भट्टीमा भनेर है उसलाई त्यो दुःख लाग्छ, आफूलाई रिग्रेट गर्छ आफूमा। अनि त्यो रिस पनि है, आफूमाथि पनि रिस अनि परमेश्वरप्रति पनि रिस, त्यो रिसले गर्दाखेरि ऊ रुन्छ र त्यहाँ दारा किट्छ है, आगोको भट्टी भनेको छ। अब हामी हेर्नेछौँ फेरि 22 को 13-14। हेर्नुहोस् मत्ती 22 को 13 र 14 मा के लेखेको छ। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। है, यहाँ पनि त्यही भन्छ, रुनेछ दारा किट्ने, तर यहाँ चाहिँ के भनेको छ, बाहिर अन्धकारमा फालिदियो। मतलब नर्क चाहिँ प्रियहरू आगो त छ तर अन्धकार छ त्यहाँ, घोर अन्धकार। हामीले आँखा त खोल्छौँ तर केही देख्दैनौँ, यस्तो अन्धकार र आगो दनदनै समुद्र, आगोको समुद्र र अन्धकार छ त्यहाँ चाहिँ है। त्यहाँबाट हेर्नु 14 मा के लेखेको छ, किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन् है। किन भनेछ भन्दाखेरि यहाँ बोलाएको धेरै छन् गरे प्रियहरू, तर चुनिएको थोरै छन्। के भनेको भन्न खोजेको चाहिँ आज संसारमा परमेश्वरले सबैलाई त बोलाइराख्नु भएको छ, किनकि परमेश्वरको चाहिँ इच्छा छैन, परमेश्वरको इच्छा छैन कि मानिसहरू चाहिँ त्यो नर्कमा जाओस् भनेर, किनकि त्यो नर्क, त्यो हेल परमेश्वरले मान्छेको लागि बनाएको होइन। परमेश्वरले कहिले पनि चाहनुहुन्न कि मान्छे जसलाई परमेश्वरले स्वयं रच्नुभयो आफ्नै स्वरूप र समानतामा, ऊ चाहिँ त्यो नर्कको आगोमा है जाओस् भन्ने परमेश्वरको इच्छा कहिले पनि छैन है। परमेश्वरले त्यो नर्क चाहिँ शैतान र त्यसको दूतहरूको लागि बनाएको प्रियहरू है। यसै कारण हामीले आज देख्छौँ रस्ता रस्तामा परमेश्वरको लोकजनहरूले किन त्यो है गाना बजाउँदै, परमेश्वरको गीत भजन गाउँदै, सुसमाचार चिल्लाँदै, परमेश्वरलाई विश्वास गर्नुहोस्, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, आफ्नो पापलाई मान्नुहोस् भनेर किन चिल्लाएको देख्छु है? पगला भएर। तर तिनीहरूले परमेश्वरलाई पाएको छ अनि परमेश्वरको आज्ञा छ कि जाऊ गएर सारा सृष्टिमा मानिसलाई सुसमाचार सुनाऊ, जसले विश्वास गर्नेछ है उहाँको बलिदानमा उनीहरूको चाहिँ उद्धार हुनेछ, उनीहरूले पापदेखि छुटकारा पाउनेछ भनेर येशू ख्रीष्टले आफ्नो वचनमा भन्नुभएको छ। त्यसै कारण आज मानिसहरू परमेश्वरको सुसमाचार सुनाउँदै हुन्छ, किनकि यो ठाउँमा चाहिँ जान नपरोस् भनेर। बोलाएको धेरै छ, सबैलाई चाहिँ सुनाइरहेको छ, तर हेर्नु त सबैले सुनेर पनि सबै परमेश्वरको राज्यमा आउँदैन। त्यहाँदेखि भनेको यहाँ बोलाएको धेरै छ, चुनिएको कम्ती छ है, कम्ती मान्छे छ परमेश्वरलाई विश्वास गर्ने, उहाँको रास्तामा, उहाँको बाटोमा हिँड्ने, उहाँलाई आफ्नो जीवन दिने है, थोरै छ। त्यसले भनेको यहाँ बोलाएको धेरै छ है, सबैलाई त परमेश्वरले बोलाउनु भएको छ, बलिदान गर्नुभयो, आऊ म माथि विश्वास गर, मेरो बलिदानमा विश्वास गर्यो भने उद्धार पाउँछ, सबैलाई त बोलाउनु भएको छ, तर चुनिएको धेरै छ अरे, तर आएको व्यक्तिहरू चाहिँ थोरै छ प्रियहरू है। यहाँ चाहिँ के भनेको छ, घोर अन्धकार, अन्धकार रहेछ नर्क चाहिँ, आगो है, समुद्र त्योमाथि अन्धकार। अब फेरि हामी हेर्छौँ 25:41मा, 25:41मा हेर्न के लेखेको छ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस जो चाहिँ शैतान र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। देख्नुभएछ नि, अनन्तको आगो भनेको छ है, अनन्तको आगो। यो नर्क चाहिँ के रहेछ? अनन्तको आगो, जो चाहिँ कहिले खत्तम हुन्न, त्यसको कुनै अन्तै छैन। इटर्नल, इटर्नल डेथ, अनन्तको मृत्यु, अनन्तको आगो हो। प्रिय, यहाँ त मैले दुई तिनवटा मात्रै भर्स पढेँ, तर धेरै वर्णन छ। नर्क चाहिँ के भनेको छ, गन्धक छ, त्यहाँ किरा छ भनेको छ, यस्तो भयानक जग्गा हो त्यो चाहिँ। अनि यदि हामी पापैमा आज मऱ्यौँ भने हाम्रो आत्मा, यो शरीर चाहिँ अन्तमा न्यायको बादमा चाहिँ हामीलाई त्यो डरलाग्दो जग्गामा जानुपर्छ प्रियहरू है, जो कि अनन्तको, अनन्तको। अनि योभन्दा पनि ठुलो कुरा चाहिँ के हो प्रिय थाहा छ? यो नर्क त डरलाग्दो त छैछ, अनि अर्को चाहिँ त्योभन्दा पनि अझै ठुलो कुरा चाहिँ परमेश्वरदेखि अलग हुन्छ प्रियहरू। त्यहाँ परमेश्वरदेखि अलग हुन्छ है, परमेश्वरको साथमा कहिले पनि हुँदैन। त्यो डरलाग्दो कुरा, परमेश्वरदेखि अलग हुन, परमेश्वरदेखि अलग हुन नै नर्कको अनुभव गर्नु हो प्रियहरू। परमेश्वरले जब आदम र हावालाई भनेको थियो, जुन दिन तिमीले यो फल खानेछौ, मेरो आज्ञा तोड्नेछौ, त्यो दिन तिमी मर्नेछौ है। आदम र हावा मर्यो त? मरेन। तर परमेश्वरले के भन्नुभएको? आत्मिक मृत्यु, स्पिरिचुअल डेथको विषयमा भन्नुभएको। मतलब आत्मामा तिमीहरू मर्यो भने मदेखि चाहिँ अलग, मदेखि अलग हुनु चाहिँ आत्मामा मर्नु। अनि यसरी नर्कमा जब हामी जान्छौँ नि, परमेश्वरदेखि अलग हुनु, सदाकालको निम्ति अलग हुनु है। परमेश्वरको उपस्थितिलाई, परमेश्वरको भलाइलाई, परमेश्वरदेखि अलग हुनु भनेको नै, परमेश्वरको उपस्थितिदेखि अलग हुनु भनेको नै परमेश्वरको भलाइ है, उहाँको करुणा, दया, अनुग्रह, उहाँको गुडनेसदेखि अलग हुनु प्रिय, जो कि तपाईँलाई नर्कमा त्यो अनुभव गर्न पाउनुहुन्न। अनि यो के कारण हो त मान्छे चाहिँ नर्कमा जाने? एउटा पाप, पापले हामीलाई परमेश्वरदेखि अलग गर्छ। अनि अर्को चाहिँ थाहा हुँदा हुँदा पनि परमेश्वरलाई रिजेक्ट गर्नु, परमेश्वरलाई नअपनाउनु, यो कुराहरूले चाहिँ हामीलाई नरक लगेर जान्छ प्रियहरू है। त्यसलाई हामीले संसारमा धेरै जस्तो के भन्छौँ भन्दाखेरि खराब मान्छे है, खराब मान्छेहरू चाहिँ नर्कमा जान्छ र राम्रो मान्छेहरू चाहिँ स्वर्गमा जान्छ भन्छ नि। होइन, खराब मान्छे नर्कमा र राम्रो मान्छे स्वर्गमा जान्न है। समस्या यहाँ खराब र असल मान्छे, राम्रो मान्छेको होइन, तर समस्या चाहिँ पापको छ प्रियहरू है, पापको छ। पापले गर्दाखेरि मान्छेहरू स्वर्गमा र नर्कमा जान्छ।
आउनुहोस् हामी यसलाई पढ्नेछौँ। को पापी छ, को धर्मी छ त? के हामी धर्मी छौँ? आउनुहोस् हामी यहाँ हेर्नेछौँ बाइबलले के भन्छ, परमेश्वरको वचनले। हेर्नु यहाँ रोमीको पत्री 3:23 यसरी लेखेको छ। हेर्नुहोस्, आजको भिडियो अलिक लामो हुन्छ, पुरा हेर्नु होला, किनभने यो गम्भीर ठुलो विषय हो। यसले तपाईँको अनन्त, तपाईँले कहाँ यसलाई, तपाईँले आफ्नो दुईवटा छ नि डेस्टिनी, तपाईँले कहाँ लग्नुहुन्छ अन्तमा भन्ने कुराहरू यसले निर्णय गर्छ। 3:23 हेर्नु यहाँ के लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। देख्नुभयो के भनेको छ यहाँ? सबैले पाप गरेका छन् भन्न खोजेको चाहिँ एउटा पनि धर्मी व्यक्ति छैन, एउटा पनि छैन। सबैले पाप गरेर परमेश्वरको उपस्थितिदेखि, उहाँको महिमादेखि पुग्नसम्म चाहिँ के भएको छ? चुकेको छ। भन्न खोजेको परमेश्वरदेखि टाढो भएको छ। पापी व्यक्तिहरू परमेश्वरदेखि टाढो हुन्छ। परमेश्वर एकदम पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अनि पाप र पवित्रता कहिले पनि एकसाथ रहन सक्दैन प्रिय है। यसै कारण हामी सबै पापी छौँ। अनि हामी सबै पापी भएको कारणले गर्दाखेरि हामी नर्कको भागीदार छौँ। तर प्रियहरू, हाम्रो लागि गुड न्युज पनि छ है, असल खबर, गस्पेल भन्छ नि, त्यो पनि छ है। त्यो गुड न्युजले गर्दाखेरि आज त्यो गुड न्युजमा अहिले हामी हेर्नेछौँ त्यो गुड न्युज चाहिँ के हो है। त्यो गुड न्युजले गर्दाखेरि आज हामीलाई त्यो नर्कदेखि जानदेखि हामी बाँच्न पनि सक्नेछौँ, यदि हामी त्यो गुड न्युजलाई, असल खबर, राम्रो समाचारलाई, सुसमाचारलाई यदि हामीले स्वीकार गर्यौँ भने है। त्यो चाहिँ हामी केही छिनपछि हेर्नेछौँ। अब हामीले प्रकाशित वाक्य 21:8 हामी हेर्नेछौँ। हेर्नुहोस् यहाँ के लेखेको छ 21:8। यहाँ दुई चारवटा कुराहरू बताएको छ जसले हामीलाई नर्कको भागीदार बनाउँछ है। थुप्रै छ यस्तो कुराहरू, तर यहाँ चाहिँ दुई चारवटा कुरा जो लेखेको छ त्यो म तपाईँलाई बताउँछु। हेर्नु यहाँ, तर डरपोकहरू है, अविश्वासीहरू, को को नर्कमा जाने छैन? डरपोकहरू भनेको छ, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने, आगो र गन्धक देख्नुभयो त्यो नर्क दन्किने, दन्कने कुण्डमा हुनेछ यो दोस्रो मृत्यु। देख्नुभयो नि, यी सबै व्यक्तिहरू त्यो आगो र गन्धक जो दन्किने कुण्ड छ, आगोको कुण्ड दन्किरहेको, जो कि दोस्रो मृत्यु हो, त्यहाँ पुग्नेछ भनेको छ है। अविश्वासी, विश्वास नगर्नेहरू परमेश्वरमाथि है, जादुगरहरू, मूर्ति पूजा गर्नेहरू, झुट बोल्नेहरू, व्यभिचारी गर्नेहरू, लालच गर्नेहरू है, यी सबै व्यक्तिहरू चाहिँ नरकमा जानेछ भनेको छ है। यहाँ पहिले सुरु हेर्नु, तर डरपोकहरू भनेको छ। यो किन भनेको डरपोकहरू भन्दाखेरि आज धेरै मानिसहरूले परमेश्वरलाई जानेको हुन्छन्, चिनेको हुन्छन्, बुझेको हुन्छन्, उहाँको सुसमाचारहरू सुनेर, उहाँको वचनहरू सुनेर, तर तिनीहरू डराउँछन्। कोसँग डराउँछन्? मानिसहरूसँग। परमेश्वरलाई स्वीकार गर्नदेखि डराउँछ। ला मलाई मान्छेले के भन्छ, समाजले के भन्छ, यदि म येशू ख्रीष्टको पछि हिँडेँ भने, उहाँलाई विश्वास गरेँ भने मान्छेले मलाई के भन्छ, समाजले मलाई के भन्छ, मेरो आमा बाउले मलाई के भन्छ है, मेरो आफन्तले मलाई के भन्छ भन्ने किसिमको डर लिएर परमेश्वरलाई इन्कार गरेको हुन्छ नि त है। परमेश्वरलाई बुझेको हुन्छन्, चिनेको हुन्छन् र फेरि पनि परमेश्वरलाई चाहिँ इन्कार गरेको हुन्छन्। अनि त्यसै कारण भनेको यो डरपोकहरू पनि स्वर्गको भागीदार हुन्न, किनभने यिनी मानिसहरूसँग डराए। त्यहाँदेखि परमेश्वरको वचनमा भनेको छ, त्यो व्यक्तिहरूसँग नडराऊ जसले केवल तिम्रो शरीरलाई मात्रै हानि गर्छ, तर उसित डराऊ जसले तिम्रो शरीर र प्राण दुवैलाई नर्कमा फाल्न सक्छ है, हानि गर्छ।
त्यो चाहिँ परमेश्वरसँग, हामी परमेश्वरसँग छोडेर अरू कसैसँग डराउनुहुन्न प्रियहरू है। त यो थियो प्रियहरू, नर्क चाहिँ भयानक छ है। तर मैले भनिहालेँ, हाम्रो निम्ति सुसमाचार पनि छ प्रियहरू। यो चाहिँ समस्या हो, तर यो समस्यालाई यसको समाधान गर्नलाई परमेश्वर स्वयं येशू ख्रीष्ट मानिस बनेर यो पृथ्वीमा आउनुभएको है। अनि जब यो पृथ्वीमा आउनुभयो, उहाँले मान्छेलाई पापदेखि छुटकारा दिनको लागि, पापदेखि बचाउनलाई उहाँले सक्नेसम्म सबै कुरा गर्नुभयो प्रियहरू है। स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो, सानो मान्छे होचेर आउनुभयो। पृथ्वीमा आउँदा पनि दुःख पीडा भोग्नुभयो उसले, किनकि उहाँ मान्छे बनेर आउनुभएको थियो। चाहे भए त उहाँ है सुख शान्तिको बाटो पनि रोज्न सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ मान्छे बनेर आउनुभयो। अनि उहाँले सकेसम्म आफ्नो प्राण पनि क्रुसमा दिनुभयो, आफूलाई बलिदान गर्नुभयो क्रुसमा। किन? मान्छेको पापको लागि। उहाँ आज हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभएको, उहाँले रगत बगाउनु भएको कसको लागि? हाम्रो लागि प्रियहरू है। किनभने बाइबलमा यस्तो लेखेको छ, पुरानो नियममा है मानिसले के गर्थ्यो भन्दाखेरि बोका है अनि गाई गोरुहरूको के गर्थ्यो भन्दाखेरि बलिदान गर्थ्यो, जनावरको बलिदान गर्थ्यो पाप क्षमाको लागि है। तर परमेश्वरको वचनमा हेर्नु यहाँ के लेखेको छ, इब्रानी 10:4 मा, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। देख्नुभयो, मान्छेको पापको निम्ति त्यो साँडे बोका जनावरको लहुले चाहिँ मान्छेको पाप क्षमा हुँदैन भनेको है। मान्छेको पाप क्षमाको लागि चाहिँ मान्छेको लहु चाहिन्छ। जसरी आज मान्छे बिमार भएर हस्पिटलमा एडमिट भयो भने उसलाई रगत चाहियो भने, लहु चाहियो भने जनावरको लहु लगेर हुन्छ? हुँदैन नि। उसलाई मान्छेको लहु चाहियो। मान्छेको पनि त्यो पनि उसको पोजिटिभसँग मिल्न पर्यो प्रियहरू है। त्यसै कारण येशू ख्रीष्टले बलिदान किन गर्नुभएको भन्दाखेरि आफ्नो लहु किन बहाउनु भएको? मान्छेको पाप क्षमाको लागि है। पाप क्षमाको लागि चाहिँ परमेश्वरले लहु बहाउनु भएको। आज हामी देख्दछौँ संसारमा जनावरको लहु बगाउँछ पाप क्षमाको लागि है, सालमा एकचोटि है। तर त्यो जनावरको लहुले हामीले बचाउन पर्यो। जनावरको लहुले मान्छेको पापलाई चाहिँ क्षमा गर्न सक्दैन। अनि यसै कारण येशू ख्रीष्ट आउनुभएको यो पृथ्वीमा आफ्नो बलिदान गर्नुभयो, उहाँले लहु बहाउनु भयो है। त्यसै कारण वचनमा लेखेको छ कि परमेश्वरले जगतलाई, यो मानिस, यो पृथ्वीलाई, मान्छेलाई है, यहाँको मान्छेलाई परमेश्वरले यति प्रेम गर्नुभयो गरेर उहाँले आफ्नो एकलौता पुत्र दिनुभयो, ताकि जो उसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ मर्नु पर्दैन, त्यसले अनन्त जीवन पाउँछ, स्वर्गमा जीवन पाउँछ जसले उहाँमाथि विश्वास गर्छ। परमेश्वरले यति प्रेम गरेर आफ्नो पुत्र दिनुभएको छ भनेको छ है। तपाईँले रोमी 5:8 मा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ है। येशू ख्रीष्ट चाहिँ हामी मान्छे चाहिँ पापी हुँदा हुँदो नै येशू ख्रीष्टले आफ्नो प्राण दिनुभयो है। भलो मानिसको लागि त कसैले पनि आफ्नो जीवन दिन्छ होला, पृथ्वी पनि संसारमा हामीले भलो मान्छे, असल मान्छेको लागि त कसैले पनि कदमहरू उठाउँछ, तर पापी नराम्रो मान्छेको लागि उठाउँदैन नि त। तर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, हामी पापी हुँदा नै उहाँले आफ्नो प्राण दिनुभयो है। उहाँले भन्नुभयो नि त पहिला धर्मी आएर बनेर फेरि म आफ्नो प्राण दिन्छु भन्नु भएन, किनकि धर्मी त हामी बन्नै सक्दैन उहाँलाई छोडेर है। उहाँमा नै हामी धर्मी बन्दछौँ। त्यसै कारण अब हामी एउटा अझै पद पढ्नेछौँ, पहिलो यूहन्ना 5:11-12 होइन, यस्तो लेखेको छ यहाँ। पहिलो यूहन्ना 5:11 र 12 मा यस्तो लेखेको छ। अच्छा, 12 मा पढ्नेछु। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। देख्नु होइन, जोसँग परमेश्वरको पुत्र छ येशू ख्रीष्ट, उसँग जीवन छ भनेको। जोसँग परमेश्वरको पुत्र येशू ख्रीष्ट छैन उसँग चाहिँ जीवन छैन भनेको छ प्रियहरू है।
अनि हामीले प्रियहरू यहाँदेखि यही बुझ्दछौँ कि येशू ख्रीष्टले चाहिँ सबै कुरा गर्नुभयो मानिसलाई बचाउनको लागि, पापदेखि है, त्यो नर्कदेखि बचाउनको लागि सबै कुरा उहाँले गर्नुभयो। आफ्नो प्राणसम्म दिनुभयो, आफ्नो लहु बहाउनु भयो। आज जसले उहाँको लहुमा विश्वास गर्छ है, उहाँलाई पछ्याउँछ, उसले चाहिँ उद्धार अनि मुक्ति पाउँछ है। धन्यवाद। अब हामी यसको दोस्रो भाग स्वर्गको विषयमा हेर्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिएको।